र अब सारा सिक्किमभरि हुनुभएका कामी दमाई सार्की, दोज है, who follows the Christianity, होइन, उहाँहरूले चाहिँ यो सङ्गठनको माध्यमबाट सरकारसम्म पुग्नको निम्ति हामीहरू एउटा तयार गरेको छौँ र सरकारसम्म पुगेर सरकारले अवश्य पनि हामीलाई न्याय दिनुहुन्छ र यो सङ्गठनमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
इसाई कामी दमाई सार्की हुँदाहुँदै पनि हामीलाई 371F ले प्रोटेक्सन गर्नु सकेन। 1978को नोटिफिकेसन जस्तो आयो, त्यो नोटिफिकेसन आएपछि हामीलाई त्यो नोटिफिकेसनको आधारमा हामीलाई सबसाइड गर्यो। आज क्रिस्चियन कामी दमाई सार्की चाहिँ हिन्दूबाट क्रिस्चियन भइसकेपछि कसरी हामी सेड्युल कास्ट हुँदैनौँ भनेर हाम्रै मान्छे पनि कन्फ्युज भइराखेको छ। अनि यो प्रेस कन्फरेन्सको माध्यमबाट 1978को नोटिफिकेसनको आधारमा हामीलाई सबसाइड गरेको छ। कानुनले चाहिँ हामीलाई इसाई भनेर, हामीलाई सेड्युल कास्ट भनेर नमानेपछि हामी जबरजस्ती सेड्युल कास्ट हौँ भनिराखेको कारणले गर्दाखेरि हामी भुलमा पर्छौँ, हामीलाई निराश हुने कुरा आउँछ। कोही बेला थाहा नभएकोले गर्दाखेरि जबमा एप्लाई गर्दाखेरि कसैले कम्प्लेन गर्दा क्यान्सल भएपछि त्यति बेला हाम्रो मान्छेहरू डिप्रेसनमा गएको त्यस्तो थुप्रो घटना छ।
आदरणीय सिक्किमेली समाज, सिक्किमेली सरकार, सिक्किमका न्यायाधीश न्यायालय, सिक्किमका क्रिस्चियन कामी दमाई सार्की दाजुभाइ दिदीबहिनी, सिक्किमका हिन्दू कामी दमाई सार्की दाजुभाइ दिदीबहिनी, हाम्रा अग्रजहरू, हाम्रो शुभचिन्तकहरू र आज प्रेस मिडियाबाट जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हाम्रो यो अति संवेदनशील मुद्दालाई कभर गर्नुको लागि तपाईँहरू आइदिनु भएको छ, आफ्नो व्यस्तता छोडेर पनि। तपाईँहरू सबैजनालाई आजको यो कार्यक्रममा स्वागत छ अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमको कारण के हो, थिम के हो भने दुईटा छ। एउटा हो, सिक्किममा एउटा यस्तो ऐतिहासिक काम भएको छ जुन चाहिँ सायद हाम्रो अध्ययनमा विश्वमा कहीँ पनि भएको छैन, यो पहिलोचोटि हो। त्यो चाहिँ हो सिक्किममा बसोबासो गर्दै गरेका जति पनि कामी दमाई सार्की तर अन्डर ब्राकेट क्रिस्चियन इसाई धर्मको पहिलोचोटि सायद हाम्रो अध्ययनमा विश्वमा पहिलोचोटि एउटा यस्तो संस्था हो जो पञ्जीकरण भएको छ। यसमा सरकारको पनि धेरै ठुलो हात छ, होइन, हाम्रो आफ्नो पनि धेरै स्ट्रगल्स छ यसमा, होइन। त्यो गर्दा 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 आज आएर हाम्रो 2024मा हाम्रो एउटा संस्था रेजिस्ट्रेसन भएको छ। अब यो संस्था किन रेजिस्ट्रेसन भयो, कसरी रेजिस्ट्रेसन भयो, त्यो पनि बिस्तारै तपाईँहरूलाई बताउँला। तर यो संस्था आफैमा एउटा अनौठो संस्था हो, यस्तो संस्था सायद छैन होला। तपाईँहरूले सुन्नुभएको होला कि क्रिस्चियन दलित एसोसिएसन भनेर त तपाईँहरूले धेरै सुन्नुभएको होला, अल ओभर वर्ल्ड छ यो, इन्डियामा, अरू स्टेटमा पनि धेरै छ, नेसनल लेभलको एसोसिएसनहरू पनि छ। तर हामी कामी दमाई सार्कीको क्रिस्चियन एसोसिएसन सायद यो पहिलोचोटि होला। त्यही भएर पनि हाम्रो सारा सिक्किमेली समाजलाई यो जानकारी दिनुको लागि पनि आज यो प्रेस विज्ञप्ति हामीले राखेको हौँ। र यो एउटा हाम्रो लन्चिङ प्रोग्राम जस्तो पनि हो। प्लस अर्को कुरो, हाम्रो समाज यो किन रेजिस्ट्रेसन भयो र यसको के इस्यु छ त्यो पनि तपाईँहरूसँग दुई चारवटा हामीले छानबिन गर्नु अनि तपाईँहरूसँग डिस्कस गर्नुको लागि पनि यो प्रेस विज्ञप्ति राखेको। अब सुरुवात म कहाँबाट गर्नु चाहन्छु भने हाम्रो संस्थाको जति पनि एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, पदाधिकारीहरू, उहाँको एउटा छोटकरीमा तपाईँहरूलाई इन्ट्रोडक्सन दिन चाहन्छु। हाम्रो सिनियर एडभाइजर हुनुहुन्छ श्री डिके विश्वकर्मा, जो मेरो देब्रेतर्फ हुनुहुन्छ। अनि हाम्रो अर्को सिनियर एडभाइजर हुनुहुन्छ, उहाँ बस्नु भएको छ, उहाँ हुनुहुन्छ श्री बसन्त गजमेर। त्यस पछाडि हाम्रो अध्यक्ष हुनुहुन्छ श्री पूर्ण विश्वकर्मा सर, उहाँ पनि के अरे हाम्रो साउथ सिक्किमबाट हुनुहुन्छ। र भाइस प्रेसिडेन्ट हुनुहुन्छ श्री भद्र विश्वकर्मा सर, उहाँ आज उपस्थित हुनुहुन्न। त्यस पछाडि महासचिव, जेनरल सेक्रेटरी म आफै हो, मेरो नाम विशाल तिखात्री हो, म यहीँ देउरालीको हो, स्यारी देउराली। त्यस पछाडि जोइन्ट सेक्रेटरी हुनुहुन्छ हाम्रो बबिता म्याडम, बबिता लामिछाने। त्यस पछाडि हुनुहुन्छ ट्रेजररमा हाम्रो रूपनारायण सिलाल सर हुनुहुन्छ।
जोइन्ट ट्रेजरमा हुनुहुन्छ हाम्रो टेकबहादुर सर, उहाँ यहाँ ठाउँ नभएकोले गर्दा सबै हामी यहाँ बस्नु मिलेन। त्यस पछाडि पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ हाम्रो लोकमाया सिलाल म्याडम, उहाँ आज उपस्थित हुनुहुन्न। त्यस पछाडि स्टेट लेभल कोअर्डिनेटर हुनुहुन्छ हाम्रो दाहिनेतर्फ, उहाँ हाम्रो अनुभाग दास म्याडम हुनुहुन्छ। यति चाहिँ हाम्रो एउटा एक्जिक्युटिभ कमिटी हो। सदस्य त धेरै छन्, तर एक्जिक्युटिभ कमिटीमा यति अहिले 9-10 जना छौँ हामी। त्यस पछाडि अब हाम्रो अर्को कुरो के आयो भने यो तपाईँहरूलाई यो किन यो कार्यक्रम हामी राख्यौँ त्यो त भनिसक्यौँ होइन। त्यस पछाडि हामी एउटा कुरा के गर्न चाहन्छौँ भने हाम्रो संस्थाको रेजिस्ट्रेसन नम्बर के अलिकति उजागर गरिदिउँ। यो छ तपाईँको E21 SRC 3558 अनि डेट छ 12 मार्च 2024। अब यो भयो तपाईँको इन्ट्रोडक्टरी पार्ट। अब यो संस्था अहिले हामीलाई के भनेर चिनिन्छ र किन जन्म दियो आयो यो हाम्रो कुनै डिजायर होइन, हामीले चाहेर हाम्रो इच्छाले बनाएको होइन, तर यो परिस्थिति र समयको माग भयो। यो जन्मिएको संस्था हो, हामीले इच्छा गरेर यो संस्थालाई रेजिस्ट्रेसन गराएको होइन, तर हामी यस्तो परिस्थितिमा पुग्यौँ, त्यो परिस्थितिमा पुगेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो संस्थालाई जन्म दिनु बहुत जरुरी पर्यो। अब यो संस्थाले कुन चाहिँ को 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 कम्युनिटीलाई चाहिँ यो संस्थाले रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ सिक्किममा बस्ने, सिक्किममा मात्रै, सिक्किमभित्र बस्ने जो कामी हुनुहुन्छ, जो सार्की हुनुहुन्छ, जो दमाई हुनुहुन्छ, यो तिनवटा समूह, तर अन्डर ब्राकेट क्रिस्चियन इसाईलाई मात्रै यसले रिप्रेजेन्ट गर्छ यो संस्था। हाम्रो खासमा भनौँ भने त हाम्रो पेरेन्ट एसोसिएसन त आस्क्वा हो, All Sikkim Scheduled Caste Welfare Association। तर परिस्थितिले गर्दा अहिले किन हो कसो हाम्रो अर्को हाम्रो आदरणीय हाम्रो एडभाइजर साहबले पनि भन्नुहुँदैछ तपाईँहरूलाई, त्यो संस्थाको हामी हुँदा हुँदा पनि यो संस्था फर्म गर्नु हामीलाई किन जरुरत पर्यो भन्ने कुरा अहिले उहाँले भन्नुहुन्छ। र यसको इतिहास दुई चारवटा छ। अच्छा, अर्को कुरो, यो इसाई नाम भई भई पनि यसले धर्मको प्रतिनिधित्व गर्दैन, यसले क्रिस्चियनिटीलाई यसले प्रमोट गर्नुको लागि होइन यो। र यसले हाम्रो जुन चाहिँ कोर इस्युज छ त्यो कम्युनिटी लेभलको इस्युज हो यो। तर इसाई नाम किन पर्यो, किन जरुरी पर्यो भन्ने कुरा पनि उहाँले अहिले भन्नुहुन्छ। तर इसाई नाम हुँदा हुँदा पनि हाम्रो यो एक्चुअल हाम्रो कोर इस्युज चाहिँ सोसियल हो, सोसियल एसोसिएसन हो, not religious association है। त्यस पछाडि अब यसको इतिहास के छ, हामीले कहाँबाट सुरु गर्यौँ, कसरी सुरु गर्यौँ भनेर तपाईँहरूलाई दुई चार शब्दको जानकारी दिनुको लागि हाम्रो अति आदरणीय हाम्रो एडभाइजर साहब डिके विश्वकर्मा सरलाई म अनुरोध गर्दछु, उहाँले दुई शब्द राखिदिनु। सर, हाम्रो हिस्ट्री कसरी, हाम्रो हिस्ट्री के छ यो संस्थाको?
नमस्कार सम्पूर्णलाई। विशेष गरी म तपाईँहरूलाई बेसी लामो म परिचय दिइबस्दिनँ है। यो तपाईँहरूले आज यो प्रेस कन्फरेन्स मार्फत यो यहाँनिर एउटा ब्यानर देख्नुहुँदैछ है, अल सिक्किम इसाई कामी दमाई सार्की वेलफेयर एसोसिएसन भनिकन यो किन, कसरी र जन्मनु आवश्यकता पर्यो, किन यो छुट्टै एउटा एसोसिएसन बनाउने जरुरी भयो भन्ने विषयमा र यो कहाँबाट जन्म लियो भन्ने विषयमा म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई सर्वविदित छ, भारतमा बसोबासो गर्ने विशेष गरी तपाईँहरू प्रेस मिडिया कर्मीहरूलाई एकदम सर्वविदित छ। 1978मा भारत सरकारको गृह विभागले एउटा नोटिफिकेसन निकालेको छ। 6 जुलाई 1978मा भारत सरकारको गृह विभागले एउटा नोटिफिकेसन निकाल्यो। त्यो नोटिफिकेसनमा के भनेको छ भन्दाखेरि चाहिँ हिन्दू, बुद्धिस्ट र सिख धर्मदेखि बाहेक अरू धर्म मान्ने सेड्युल कास्ट कम्युनिटीको मान्छे चाहिँ ऊ सेड्युल कास्ट रहँदैन भनेर भनेको छ। त्यसलाई बेस गरेर त्यो नोटिफिकेसन जारी गरियो र त्यो नोटिफिकेसन 12 जुलाईमा आएर सिक्किममा लागू भयो। त्यो नोटिफिकेसनलाई बेस गरेर 12 जुलाई 1978मा सिक्किमको गृह विभागले निकाल्यो। त्यो निकालेपछि के भयो भन्दाखेरि अब कामी दमाई सार्की चाहिँ कन्स्टिट्युसनल स्ट्याटसबाट चाहिँ बाइकट भयो, डिप्राइभ भएर आयो। तर केही त्यो समयको कारणले गर्दाखेरि है त्यो एक्सपोज भएन, बाहिर निस्केन र जति पनि पाउनुपर्ने फेसिलिटिजहरू पाउँदै गए, पाउँदै गए। तर जति जमाना अनुसार, समय अनुकूल, समय जति ज्ञानी हुँदै गयो, त्यति मान्छेमा जति टाइट हुँदै गयो, डेमोग्राफी बढ्दै गएपछि यो कुरोले मान्छेलाई साह्रो पार्दै लग्यो। साह्रो पार्दै लाँदाखेरि यो कुरो एक्सपोज भएर आयो है।
एक्सपोज भएर आएपछि हामीले यसलाई अध्ययन गऱ्यौँ, मनन चिन्तनहरू गऱ्यौँ है। मनन चिन्तन गर्दै लाँदाखेरि हामीले सङ्गठन बनाएर काम गर्नु सुरु गऱ्यौँ। 2015देखि सुरु गऱ्यौँ। गर्दै ल्याउँदाखेरि 2017मा आएपछि यसलाई अफिसियल्ली एकदम राम्रोसँगले सुरु गऱ्यौँ हामीहरूले। सुरु गरेपछि विगत सरकारलाई हामीले एप्रोच गऱ्यौँ, कमिटी बनाएर एप्रोच गऱ्यौँ। जोरथाङको खेल मैदानमा क्रिस्चियन महाउत्सव भनिकन आयोजना गरियो 2018 7 फेब्रुअरीको दिन। र त्यहाँनिर त्यस्ताको सरकारलाई हामीले एउटा मेमोरेन्डम, ज्ञापन पत्र बनाएर चढायौँ हामीले, हामीलाई अधिकार चाहियो, हामीलाई केही न केही अधिकार दिनुपर्छ, हामी सिक्किमको हौँ, हामी सिक्किमको बासिन्दा हौँ, सिक्किमको नागरिक हौँ, यहाँ हामीलाई अधिकार दिनुपर्छ भनेर त्यहाँनिर हामीले माग्दाखेरि त्यस्ताको सरकारले 6 जुन 2018 सालमा एउटा नोटिफिकेसन निकाल्यो। त्यो चाहिँ के भनेर निकाल्यो भन्दाखेरि चाहिँ कामी दमाई सार्की, जसले चाहिँ इसाई धर्मलाई फलो गर्छन्, उहाँहरूलाई चाहिँ weaker section of the society भनेर निकालियो। त्यो चाहिँ अफिसियल्ली ग्याजेट भएर निस्क्यो 9 जुलाई 2018मा। त्यो चाहिँ ग्याजेट भएर निस्क्यो। ग्याजेटमा तपाईँको 8 नम्बरमा छ weaker section of the society, ब्रेकेटमा चाहिँ कामी दमाई सार्की not categorized scheduled caste भनेर निकालियो। नोभेम्बरमा, 2018को नोभेम्बरदेखि भ्याकेन्सी सुरु भयो है। त्यसरी हुँदै आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि यताउता के के भयो, कसो हुँदै हुँदै जाँदाखेरि धेरैले अब त्यो आफ्नो नोकरीहरू गुमाउने पक्षमा पनि गयो है। त त्यो समयमा के भयो भन्दाखेरि विगत सरकारले, हामीले राम्रोसँगले अहिले अध्ययन गर्दाखेरि हामी धेरै गुमराहमा परेछौँ। हामीलाई एउटा स्ट्याटस दिएर चाहिँ हामीलाई लथालिङ्गै बनाइदियो। हामी न उँधोको भयौँ न उँभोको भयौँ, हामी उँधोको पनि भयौँ न उँभोको पनि भयौँ न। 2% reservation weaker section of the society भनेर दिएपछि त त्यसको आइडेन्टिटी नै हामीसँग भएन। अब हामीले यसलाई फेस कसरी गर्नुपर्ने त, कसरी त्यसलाई क्लेम गर्नुपर्ने भन्ने पक्षमा अन्यलतामा पऱ्यौँ। हेर्नुहोस् है, अन्यलतामा पर्दै खोज्दै जाँदाखेरि अब धेरै यसरी मिटिङहरू धेरै ठाउँमा गर्दै लग्यौँ। गर्दै लाँदाखेरि हामीले एउटा सङ्गठन बनाउनुपर्छ, रेजिस्ट्रेसन गर्नुपर्छ भन्ने पक्षमा अहिलेको वर्तमान सरकारले अब धेरै नोकरीहरू दिनुभएको छ हाम्रो नानीहरूलाई है। त्यो सबै कुरालाई सरकारले समेटेर अनि एउटा सम्माननीय मुख्यमन्त्रीको एउटा परिकल्पना, उहाँको भिजन पनि हो एउटा कुरो, र धेरै नानीहरूले नोकरी पनि पाइराख्नु भएको छ। र जब 2018मा त्यो भएपछि हाम्रो के भयो, सबैभन्दा ठुलो समस्या चाहिँ के भयो भन्दाखेरि डिपार्टमेन्टले, अथोरिटीले इम्प्लोइमेन्ट कार्डसम्म पनि बन्द गरिदियो हामीलाई। इम्प्लोइमेन्ट कार्डमा चाहिँ के भयो भन्दा चाहिँ कास्ट सर्टिफिकेट म्यान्डेटरी गरिदिएपछि त हामी त सेड्युल कास्ट कम्युनिटीभित्र पऱ्यौँ नि त हामी त, होइन, पऱ्यौँ नि। हाम्रो टाइटल मात्रै एज it is बस्यो, कामी दमाई सार्की भनेर बस्यौँ, तर सोसियल स्ट्याटस त्यही छ हाम्रो। हेर्नुहोस्, अब सोसियल डिस्क्रिमिनेसनको विषयमा हेऱ्यो भने हामीलाई कामी दमाई भनेर चिन्छ, तर कन्स्टिट्युसनमा जुन चाहिँ स्ट्याटस छ, यो चाहिँ हामीबाट खोसियो, कन्स्टिट्युसनले खोस्यो। भारतको संविधानको धारा 341को आर्टिकल 341को प्याराग्राफ 3ले खोस्यो यो चाहिँ। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ के भनेर लेखेको छ भने, the person who profess religion other than Buddhist, Sikh and Hindu cannot claim the SC status भनेर लेखिदिएको छ। अझै अरू थुप्रो छ त्यहाँनिर, मैले तपाईँहरूलाई यति मात्रै। त्यस कारणले गर्दाखेरि अब आउँदो भावी पिँढीले सिक्किममा के गर्नुपर्ने त? हाम्रो स्ट्याटस छैन, हामीले त सोधी खोजी गर्नु पऱ्यो, स्ट्याटस त निकाल्नु पऱ्यो। कसो गर्नुपर्ने, सरकारलाई कसरी एप्रोच गर्नुपर्ने? यो त राइट्स हो हाम्रो लागि। हाम्रोमा पञ्चायतसम्म हुने अधिकार हरायो, पञ्चायतसम्म पनि हुनु नसक्ने भयौँ हामी, खालि भोटै मात्र लाउनु पर्ने स्थिति भयो, होइन? भन्दाखेरि चाहिँ सरकारले हामीलाई एसुरेन्स दिनुभयो, अब हामी तपाईँहरूलाई गर्छौँ भनेर। र अहिलेको सरकारमा भन्नुपर्दाखेरि अब यसरी अब केही कुरो पाइराखेको छ है, तर हामीहरूले भन्दैछौँ, हामीहरूलाई क्षणभरको सल्युसन होइन, पर्मानेन्ट सल्युसन हामीहरूलाई चाहिएको, पर्मानेन्ट सल्युसन चाहिँ हामीलाई चाहियो है। हामीलाई मतलब दयामा होइन, सिम्पेथी नभएर हामीलाई चाहिँ राइट्स नै हामीलाई चाहियो। हामी धेरै राइट्समा अब हामी अझ डिप्राइभ भयौँ, राइट्स पनि हाम्रो खोसियो, हामी इम्प्लोइमेन्टमा खोसियौँ हामी। अब यसलाई इन्डाइरेक्टली हेर्दाखेरि रिलिजियस डिस्क्रिमिनेसन हामीसँग भयो। हामीले के अरे, धर्म मान्दाखेरि सेकुलर कन्ट्री हुँदाहुँदै पनि सेकुलरिजमले दिँदैछ, तपाईँले जुन चाहिँ धर्म पनि मान्नु पाउँछ भनेर दिँदैछ, हामीले पाउँछ, हामीले फलो गर्नु पाउँछ, प्रोपागेट गर्नु पाउँछ भन्दै गर्दाखेरि कन्स्टिट्युसनल राइट्सले चाहिँ हामीलाई चाहिँ के गर्दैछ, रोकिदिँदैछ हामीलाई फेरि, कि तिमीहरूले चाहिँ यो गर्नु पाउँदैन भन्ने चाहिँ इन्डाइरेक्टली हामीलाई त्यसले ब्यारियर खडा गरिदिएको छ। यसको लागि चाहिँ सिक्किम सरकारसँग हामी माग गर्दै एप्रोच गर्ने हाम्रो एउटा यो सङ्गठन हामीले बनाएको छौँ। र अब सारा सिक्किमभरि हुनुभएका कामी दमाई सार्की, दोज है, who follows the Christianity, होइन, उहाँहरूले चाहिँ यो सङ्गठनको माध्यमबाट सरकारसम्म पुग्नको निम्ति हामीहरू एउटा तयार गरेको छौँ।
र सरकारसम्म पुगेर सरकारले अवश्य पनि हामीलाई न्याय दिनुहुन्छ। र यो सङ्गठनमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। सिक्किमभरि छरिएर बस्नुभएको कामी दमाई सार्की इसाईहरू हुनुहुन्छ है, तपाईँहरूले यो सङ्गठनलाई सहयोग गरिदिनुहोस्, यो सङ्गठनलाई अगाडि बढाउँ, सरकारसम्म पुगौँ, हामी सरकारलाई माग गरौँ। अहिलेको सरकार एकदमै दयावान सरकार हुनुहुन्छ र यो सरकारले अवश्य पनि हामीलाई यो अधिकार दिनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा सोच छ। सो that यो All Sikkim Christian Kami Damai Sarki Welfare Association भनिकन हामीले यसलाई खडा गरेका छौँ र यो रेजिस्ट्रेसन भएको छ 12 डिसेम्बर 2024मा। र यो सम्पूर्ण सिक्किमे सबै समुदायलाई जानकारी होस् भनेर हामी यहाँबाट प्रेस मिडियाको मार्फतबाट हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
डेट कति भन्नुभयो? डिसेम्बर?
12/12/2024।
रेजिस्ट्रेसन भयो।
Registration date.
Registration date. हजुर। उहाँको हाम्रो एडभाइजर साहबलाई धेरै धेरै धन्यवाद छ। उहाँको जुन चाहिँ कुराहरू छ, त्यसमा म एउटा सानो कुरा अझै जोड्न चाहन्छु। हाम्रो हुनु त रेजिस्ट्रेसन तपाईँको 24मै भएको, लगभग तपाईँको 7-8 महिना भइसक्यो। तर हामीले आज यसलाई यहाँबाट सार्वजनिक गर्नुको किन यति ढिलो भयो भनेर जिज्ञासा राख्न सक्छ हाम्रो मान्छेले। तर त्यसमा चाहिँ के भयो भने हामीले यसलाई सार्वजनिक गरिहालेर फेरि स्टप हुनुभन्दा एउटा कङ्क्रिट प्लान राम्रोसँग बनाऊँ, हामी एउटा रोड म्याप बनाऊँ, हाम्रो एसोसिएसनलाई कसरी हुन्छ एउटा सभ्य समाजको रूपमा हामी अगाडि बढौँ, जे पाए त्यही गर्नु भन्दा होइन, जुन पाए त्यही कुरामा हात हाल्नु, जुन पाए त्यही कुरामा बोल्नु भन्दा एउटा स्पेसिफिक रोड म्याप बनाएर कसरी अगाडि बढ्नु भनेर चाहिँ हामीले एउटा प्लानिङ गर्दा गर्दा हामीलाई अलिकति यति टाइम लाग्यो। सो आज एकदमै समय अनुकूल होइन, आज हामीले एउटा अवसर पाएको छौँ। अनि आज तपाईँहरूलाई यो के अरे हाम्रो सिक्किमेली जति पनि क्रिस्चियन कामी दमाई सार्की हुनुहुन्छ, उहाँहरूलाई यहाँ यसको माध्यमबाट हामीले एनाउन्स गर्दैछौँ कि यो रेजिस्ट्रेसन भयो भनेर। अनि अर्को कुरो, हामीले यो रेजिस्ट्रेसन गर्दाखेरि एकदमै धेरै स्ट्रगल गर्नु पर्यो, किनभने हाम्रो सिक्किमको कानुन विभागलाई पनि एकदमै म त सराहना गर्छु। उहाँहरू यति साह्रो स्पेसिफिक आफ्नो आफ्नो काममा यति साह्रो उहाँहरू पुख्त हुनुहुँदो रहेछ है, उहाँहरू मजबुत हुनुहुँदो रहेछ। किनभने जब उहाँहरूलाई हामीले रेजिस्ट्रेसन माग्यो, उहाँहरूले यतिकै दिनुभयो हामीलाई, होइन, हामीले एउटा समूह बनाएर गएको, रेजिस्ट्रेसन हो नि त, दिइहालौँ भन्यो। यति डरलाग्दो छानबिन हुँदो रहेछ त्यहाँनिर सबै कुरा। लास्टमा गएर यो एउटा इसाई भन्ने शब्द जुन चाहिँ लाग्यो, यो त तपाईँहरूको त फेरि जातीय सङ्गठन हो, तर फेरि यहाँ त इसाई भनेर धर्मको नाम आउँदैछ यहाँ, यो त मिल्दैन होइन। इसाई लेखेर फेरि जातीय सङ्गठन बनाउनु त मिल्दैन भनेर उहाँहरूले एकदम इन्टरोगेट गर्नुभयो। हामीले त्यसलाई जस्टिफाई गर्दा गर्दा, क्ल्यारिफाई गर्दा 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 यो चाहिँ यस्तो हो, हाम्रो अलरेडी एउटा सङ्गठन छ, त्यो हुँदा हुँदा हामीले इसाई राखेर यो सङ्गठन रेजिस्ट्रेसन गर्नै पर्ने किन जरुरत पर्यो भन्दा चाहिँ यही एउटा इसाई धर्मले गर्दा नै हामीलाई छुट्याइदिएको छ। अनि यो धर्मको यसमा ठुलो रोल छ। हुन त धर्मको सङ्गठन होइन, तर धर्मकैले गर्दा हामीलाई सेग्रिगेट गरिदियो, त्यसले गर्दा यो इसाई राख्नु एकदमै जरुरी छ भनेर चाहिँ हामीले इसाई राख्नै पर्छ। सर म्याडम जो जो पनि हुनुहुन्छ, सेक्रेटरी लेभलको म्याडम, सेक्रेटरी लेभल ओहदामा काम गर्ने व्यक्तिगणहरूलाई हामीले यसरी नै उहाँहरूलाई कन्भिन्स गरेर यसलाई हामीले रेजिस्ट्रेसन गर्नु सफल भयो। यो रेजिस्ट्रेसन गर्नुमा हामीलाई धेरै समय लाग्यो र ल डिपार्टमेन्टलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल मिनिस्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरकारलाई, हाम्रो सिएमलाई त धन्यवाद हाम्रो प्रेसिडेन्ट साहबले अहिले दिने नै हुनुहुनेछ। सो अर्को कुरो उहाँले भन्नुभयो कि यो एसोसिएसनको जरुरत किन पऱ्यो भन्दा हामी करिब करिब 2011को सेन्ससले करिब करिब हामी 40देखि 42 हजार, टु बी स्पेसिफिक 40,000 हामी कामी दमाई सार्की सिक्किममा रहेछौँ हाम्रो स्टडी अनुसार होइन। त्यसमा 26,000 कामी, 12,000 दमाई, त्यस पछाडि 1500देखि 2000 तपाईँको सार्की समूह पर्दो रहेछ 40,000मा है। यसमा अब यसमा तपाईँको अनुसूचित जाति र क्रिस्चियन जो चाहिँ अनुसूचित जातिपट्टि हुनुहुन्न उहाँहरू सबै मिलाएर चाहिँ 40,000 हामी यति सङ्ख्या छौँ। अनि हामीलाई यत्रो हुँदा हुँदा, हाम्रो आसुवा हुँदा हुँदा पनि किन हामीलाई यो संस्थाको जरुरत पर्यो भनेर उहाँले स्पेसिफिकली भनिदिनु भयो। हामी अलिकति वञ्चित ठान्छौँ, हामीले अलिकति शोषित पनि ठान्छौँ, हामीलाई त युज भइरहेको छ। अहिले आसुवाको या कुनै पनि आसुवाको इलेक्सन हुँदा हामीले क्रिस्चियनहरूले बहुत ठुलो रोल खेलेको छौँ यसमा। 2022को उहाँले हामीलाई कतिवटा कुरामा आश्वासन पनि दिनुभएको छ कि हाम्रो मुद्दाहरू उठाउँछ। तर आज 2024 आउँदा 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 हाम्रो मुद्दा चाहिँ कतै त्यो पानीमै बिल्लिएको जस्तो देखिन्छ, अलिअलि कता कता त्यसको छाया छ, तर एउटा कोर इस्युज र यसको हामीलाई कङ्क्रिट यसको एउटा सल्युसनको लागि हामीलाई आस्क्वाले पनि कुनै प्रकारको सल्युसन हामीलाई दिएको जस्तो लाग्दैन। हाम्रो कुरालाई सरकारको अगाडि, सरकारको पक्षमा राम्रोसँग एकदमै राखिदिएको हामीले देख्दैनौँ। जुन आधारमा इलेक्सनमा हामीले सघायौँ भनेपछि अन्तिममा गएर त हामी भोट हाल्ने मात्रै भयो नि त, त्यो देख्यो। र अन्तिममा गएर हामी साह्रै भएर चाहिँ होइन, एउटा सङ्गठन चाहिँ तुरन्त हामी गरिहाल्नुपर्छ भनेर चाहिँ तब गएर चाहिँ यो संस्था हामीले रेजिस्ट्रेसन गरेको। नत्र अन्त 2022मा त हामीले सघाएको हो नि त आस्क्वालाई, होइन। अनि त्यही हो, अब हाम्रो यो संस्थाको मेन पर्पोजमा त त्यही सोसियल इस्युज छँदैछ, तर अरू छ हाम्रो फेरि अरू कुरा चाहिँ के छ भने सोसियल इस्युज आफ्नो ठाउँमा छ, सोसियो इस्यु आफ्नो, तर इकोनोमिक इस्यु पनि छ। सोसियो इकोनोमिक इस्यु दुइटै छ। हाम्रो मान्छेलाई अलिकति एउटै सङ्गठनमा एउटै छत्र छायामा ल्याउन एकदमै जरुरी पर्ने भयो र हामीले युनिटीको लागि पनि ल्याएको, एक भएर बस्नु त्यसको लागि पनि ल्याएको, एउटा सोसियल सेक्युरिटीको लागि पनि ल्याएको र सोसियो इकोनोमिक डेभलपमेन्टको लागि, प्रोग्रेसको लागि पनि ल्याएको। पछि पछि गएर हाम्रो नानीहरूले अहिले सरकारी नोकरी त बहुत कम्ती छ नि, बहुत कम्ती छ। यसमा हामीले प्रतिस्पर्धामा आउनुपर्छ, यसमा हामीले लड्नुपर्छ, यो सरकारी नोकरीपट्टि हामी लाग्नुपर्छ। तर सरकारी नोकरी जतिले पाउँछ पाउँछ, नपाएकोलाई, एजुकेटेड अनइम्प्लोइडलाई के गर्नु त? हाम्रो मान्छे त स्वास्थ्यले पनि हामीलाई स्वास्थ्यको पनि इस्यु छ हाम्रो मान्छेकोमा, होइन? हाम्रो मान्छेकोमा हेल्थ इस्यु छ, इकोनोमिक इस्यु छ, इम्प्लोइमेन्ट इस्यु छ, दुनियाँभरको इस्यु छ नि। त्यो इस्युलाई चाहिँ एकत्रित भएर कसरी सल्भ गर्नु सक्छ त हामी? र हाम्रोमा एउटा सर्टिफिकेट, जो रेजिस्ट्रेसन सर्टिफिकेट छ, जो भारतले र सिक्किम सरकारले हामीलाई मान्यता दिएको छ, यो त हामी एक प्रकारले भनौँ भने त गभर्मेन्टको लाइबिलिटी पनि भयो, हामी गभर्मेन्टसँग जोडियौँ। अनि यो अन्तर्गत हामीले हाम्रो समूहलाई कसरी हेल्प गर्नु सक्छ, स्पेसली हाम्रो भर्खर पढ्दै गरेको या पढेर निक्लिसकेको भाइ बहिनीहरूलाई कुन प्रकारले हामीले सहयोग, संस्थागत रूपमा सहयोग पुर्याउन सक्छौँ भन्ने पनि मुद्दा लिएर, त्यो भन्ने पनि हाम्रो इस्युजहरू लिएर गर्दा हामीले सङ्गठन रेजिस्ट्रेसन गरेको हौँ। र हाम्रो सङ्गठनको चार पाँचवटा फेजमा एउटा छ तपाईँको रेजिस्ट्रेसन, फर्स्ट फेज थियो, रेजिस्ट्रेसन गऱ्यौँ हामीले। त्यस पछाडि एउटा हामीले अफिसियल लन्च गर्नु थियो, हामीले त्यो पनि गऱ्यौँ। अहिले अफिसियल लन्च यहाँबाट हामीले गर्छौँ अहिले। र हाम्रो अर्को एउटा अफिस पनि बनाउँछौँ हामीले। र हाम्रो अर्को 4 र 5 मेन यो फेज चाहिँ के हो भने वार्ड लेभल, डिस्ट्रिक्ट लेभलमा हामी जान्छौँ, हाम्रो मान्छेकोमा पुग्छौँ हामी। वार्ड लेभल, डिस्ट्रिक्ट लेभलमा गएर हाम्रो मान्छेलाई एक बनाएर सबै मेम्बरसिप ड्राइभ गरेर हामी सबैजना सिक्किममा बसोबासो गर्ने क्रिस्चियन कामी दमाई सार्की within the first year of this registration या त second year of this registration हामी एकत्रित हुने काम हामी गर्छौँ। त्यस पछाडि हाम्रो डिपार्टमेन्टमा गएर कतिवटा इस्युज छ हाम्रो, एउटा मात्रै होइन, धेरैवटा इस्युज छ। त्यो इस्युजहरू हामी संस्थागत रूपमा गएर हामी एक एकवटा, एक एकवटा गर्दै त्यो इस्युजहरूलाई पनि हामी एड्रेस गरेर त्यसमा पनि काम गर्नेछौँ। र यस पछाडि हाम्रो मेन कतिवटा कुरा त हामीले सक्यौँ। अब यस पछाडि हाम्रो दुई चारवटा कुरा राख्नको लागि म हाम्रो संस्थाको अध्यक्ष श्री पूर्ण कुमार विश्वकर्माज्यूलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
यहाँहरू सबैजनालाई नमस्ते। म पूर्ण विश्वकर्मा, अल सिक्किम इसाई कामी दमाई वेलफेयर एसोसिएसनको अध्यक्ष भएको नातामा पनि यहाँहरूलाई म जति पनि मिडियाकर्मीहरू आउनुभएको छ, हजुरहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन यो अल सिक्किम इसाई कामी दमाई सार्की वेलफेयर एसोसिएसनको लन्च प्रोग्राम सँगसँगै हाम्रो संस्थाको एम्स एन्ड अब्जेक्टिभ सबै कुरा यहाँहरूले बताइसक्नु भएको छ। र म चाहिँ यहाँबाट के एउटा सूचना दिन चाहन्छु भने, हाम्रो सम्पूर्ण सिक्किममा रहनुभएका जति पनि कामी दमाई सार्की इसाई समुदायभित्र पर्ने कामी दमाई सार्कीहरू हुनुहुन्छ र यहाँहरूलाई हामी आज प्रेस कन्फरेन्सको माध्यमबाट हामी चाहिँ अहिलेसम्म हाम्रो मान्छे पनि कन्फ्युजन भइराखेको छ, हामी सेड्युल कास्ट हो कि हामी सेड्युल कास्ट होइनौँ भनेर कन्फ्युजन भइराखेको छ। त्यसले गर्दाखेरि हामीलाई भारतको संविधानले नै 341ले हामीलाई सेड्युल कास्टबाट सबसाइड गरेको छ। वेयरएज हामी सिक्किममा 371F हुँदाहुँदै, स्पेसल प्रोभिजन हुँदाहुँदै 371Fले सिक्किम भारतमा विलय हुनुभन्दा अघि जति पनि राजाले बनाएको कानुन छ, त्यो कानुनलाई 371F त्यो कारण दिएको, त्यो कानुनलाई पुरा प्रोटेक्सन गर्नुको लागि। हामी मूलवासी सिक्किमे कामी दमाई सार्की, इसाई कामी दमाई सार्की हुँदाहुँदै पनि हामीलाई 371F ले प्रोटेक्सन गर्नु सकेन। 1978को नोटिफिकेसन जस्तो आयो, त्यो नोटिफिकेसन आएपछि हामीलाई त्यो नोटिफिकेसनको आधारमा हामीलाई सबसाइड गर्यो। आज क्रिस्चियन कामी दमाई सार्की चाहिँ हिन्दूबाट क्रिस्चियन भइसकेपछि कसरी हामी सेड्युल कास्ट हुँदैनौँ भनेर हाम्रै मान्छे पनि कन्फ्युज भइराखेको छ। अनि यो प्रेस कन्फरेन्सको माध्यमबाट 1978को नोटिफिकेसनको आधारमा हामीलाई सबसाइड गरेको छ। कानुनले चाहिँ हामीलाई इसाई भनेर, हामीलाई सेड्युल कास्ट भनेर नमानेपछि हामी जबरजस्ती सेड्युल कास्ट हौँ भनिराखेको कारणले गर्दाखेरि हामी भुलमा पर्छौँ, हामीलाई निराश हुने कुरा आउँछ। कोही बेला थाहा नभएकोले गर्दाखेरि जबमा एप्लाई गर्दाखेरि कसैले कम्प्लेन गर्दा क्यान्सल भएपछि त्यति बेला हाम्रो मान्छेहरू डिप्रेसनमा गएको त्यस्तो थुप्रो घटना छ। म यो संस्थाको अध्यक्ष भएको नाताले गर्दा आजदेखि म स्पष्ट भन्न चाहन्छु कि हामी सेड्युल कास्ट होइनौँ। अनि कसरी होइनौँ भन्ने कुरा यहाँहरूले अघि नै सबै कुरा बताइसक्नु भएको छ। 1978को नोटिफिकेसनले हामीलाई सबसाइड गरेको छ। 341 धारा 3 अनुसार हामीलाई सेड्युल कास्टबाट हामीलाई त्यहाँबाट वञ्चित गराएको छ। तर 341 चाहिँ भारतको संविधान 341 चाहिँ एमेन्डमेन्ट हुने एक्ट हो। कसरी हो भनेर भन्दा चाहिँ सिख अनि बुद्धिस्ट पनि, दलित सिख र सेड्युल कास्ट बुद्धिस्ट पनि बुद्धिज्म धर्म मान्दाखेरि उनीहरू पनि सबसाइड हुन्थ्यो त्योभन्दा अघिको 341को आधारमा। तर सिखहरूले 1950देखि उनीहरू केस गर्यो, 1956मा आउँदा उनीहरूलाई फेरि सेड्युल कास्टभित्रै उनीहरूलाई इन्क्लुड गर्यो। अनि त्यहाँनिर 1956मा एकपल्ट एमेन्डमेन्ट भएको छ। अनि फेरि 1990मा आएर पनि फेरि बुद्धिज्मको चाहिँ 1990मा आएर एमेन्डमेन्ट भएको छ। उनीहरूले त झन् 40 वर्षदेखि लडन्त्र लडेको थियो। 40 वर्षको बादमा फेरि 341 एमेन्डमेन्ट भएर बुद्धिस्ट दलित पनि अथवा सेड्युल कास्ट क्रिस्चियन भए पनि उनीहरू बुद्धिस्ट नै हुन्छ। यो एउटा छ। त्यसले गर्दा हाम्रो चाहिँ हाम्रो सिक्किममा चाहिँ हामीले चाहिँ सोच्यौँ 371F ले हामीलाई प्रोटेक्ट गर्छ होला भनेर सोचेको थियौँ, तर त्यसले प्रोटेक्ट गर्नु सकेन। 1978को नोटिफिकेसनले सुपरसिड गरेर 371F ले पनि हामीलाई सुरक्षा दिनु सकेन। वेयरएज क्रिस्चियनको इतिहास हेऱ्यो भने चाहिँ सिक्किममा 1843देखिको इतिहास छ। अनि गान्तोकमा चर्चेस राजाले बनाउनु दिएको, अनुमति दिएको चाहिँ तपाईँको 1935, 1936मा त राजाले राजा हुँदा नै गान्तोकमा चर्च बनाउने अनुमति दिएको छ। भनेपछि सिक्किममा क्रिस्चियनको इतिहास चाहिँ 1843देखि थियो भने त राजाको पालामा पनि कामी दमाई सार्की क्रिस्चियन थियो नि त। हुँदाहुँदै पनि राजाले कहिले पनि धर्मको आधारमा उहाँले कानुन बनाउनु भएन। उहाँले 1967देखि सेड्युल कास्टलाई एउटा सिट दिएर चुनावमा जाने मौका दिनुभयो। अनि राजाका 1967देखि 1973सम्म हाम्रो सिक्किममा दुईजना प्रतिनिधि पनि राजाले दिनुभएको थियो। अनि हाम्रो चाहना चाहिँ के भने त्यो एउटा जो राजाले राजाको पालामा दिएको सिट चाहिँ त्यो हामी सबैको 1978ले त्यसलाई रोक्नु नपाउनु पर्ने हाम्रो विचारमा हो भने चाहिँ, किनभने 371F ले चाहिँ सिक्किम भारतमा विलय हुँदादेखिको जति पनि कानुनहरू छ त्यसलाई त त्यसले प्रोटेक्ट गर्छ नि त। अनि हामी पनि मूलवासी भएकोले गर्दा हामी पनि यहाँको डोमिसलधारी, यहाँको प्रोपर सिक्किमे भएकोले गर्दा हामीलाई पनि सुरक्षाको दिनुपर्थ्यो 371F ले भन्ने चाहना चाहिँ हामीलाई छ।
तर यो हाम्रो विचार मात्रै हो, हामीले भन्ने कुरा मात्रै हो, यो हुनु सक्दैन, किनभने कानुनले हामीलाई सबसाइड गरिसकेको छ। हामी फेरि सेड्युल कास्टभित्र पस्नु हो भनेदेखि त सिखले जस्तो हामी सुप्रिम कोर्टमा केस गर्नु पर्यो, बुद्धिस्टले जस्तो हामी सुप्रिम कोर्टमा केस गर्नु पर्यो। त्यो अहिले हामीसँग हामीले भर्खर भर्खर यसलाई स्टडी गर्दैछौँ, के गर्दा हुन्छ, फ्युचरमा हामीले के गर्दा हुन्छ भन्ने कुरालाई हामी स्टडी गरिराखेका छौँ। र आजको यो प्रेस कन्फरेन्सको माध्यमबाट सम्पूर्ण सिक्किममा जति पनि रहनुभएको इसाई कामी दमाई सार्की छ, उहाँहरूलाई चाहिँ यो जानकारी दिन चाहन्छौँ, हामी सेड्युल कास्टभित्र पर्दैनौँ। अनि 2018मा सरकारले हामीलाई, त्यो बेलाको सरकारले हामीलाई weaker section of the society, Kami Damai Sarki, not categorize schedule caste भनेर दिएको छ। त्यो स्ट्याटस चाहिँ हामीलाई दिएको छ, तर त्यो खालि स्ट्याटस दिएको छ अनि 2% हामीलाई नोकरीमा रिजर्भेसन दिएको छ। अनि हाम्रो चाहना छ यो नयाँ हाम्रो सरकारले अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, हामी सबलाई थाहा छ उहाँ ठुलो हृदयको व्यक्ति हुनुहुन्छ। अनि हामीलाई फर्दर टाइमिङको लागि यो विकर सेक्सनलाई सरकारले अलिकति मजबुत बनाइदिनुहुन्छ कि भन्ने हामीले आशा पनि राखेका छौँ। सिक्किम विधानसभामा यसलाई बिलको रूपमा लिएर यसलाई पुरा कानुनी तौरमा यसलाई मजबुत बनाएर हामीलाई सर्टिफिकेट वितरण गरिदिनु भयो भने, हामीलाई चिनारी दिनुभयो भने राम्रो हुन्छ भन्ने हामीले इच्छा राखेका छौँ। अनि हामीलाई पोलिटिकल राइट पनि हामी माग्न चाहन्छौँ। आज यो प्रेस कन्फरेन्सको माध्यमबाट हामीलाई पञ्चायत, जिल्ला पञ्चायत, काउन्सिलरमा पनि हामीलाई जग्गा दिनुभयो भने, अनि हामीलाई 2% मात्रै दिनुभएको छ त्यो पहिलाको सरकारले, अनि हामीलाई त्यो 2%बाट केही पर्सेन्ट बढाएर हामीलाई 5%सम्म गरिदिनु सक्यो भने राम्रो हुन्थ्यो भन्ने हामीलाई इच्छा छ। किनभने हाम्रो सिएम साहब एकदमै कसैलाई पनि अन्याय नगर्ने व्यक्ति हुनुहुन्छ। अनि अन्याय काहीँ हुँदैछ, यदि संविधानले अन्याय हुँदैछ भने पनि उहाँले त्यसलाई एकदमै मान्नुहुन्न अनि नमागेको मान्छेलाई उहाँले न्याय दिने व्यक्ति हुनुहुन्छ। जस्तै हामीले भर्खरै हेऱ्यौँ, सिक्किममा जति पनि आमाहरू हुनुहुन्छ, आमा दिवसलाई उहाँले 10 अगस्तलाई आमा दिवस घोषणा गर्नुभएको छ। अनि आमा दिवसको माध्यमबाट सम्पूर्ण सिक्किमे आमाहरूलाई उहाँले सम्मान गर्नुभएको छ। त्यो सहुलियत एउटा ठाउँमा छ, तर सिक्किममा आमालाई आमा दिवस पालन गर्ने एउटा प्रथा उहाँले सुरु गर्नुभएको छ। त्यो प्रथाले भोलि सिक्किममा यसले एउटा आफ्नो एउटा पहिचान लिन्छ। यसलाई हामीले साधारण बनाएको छौँ, तर यसको आफ्नो पहिचान लिन्छ भन्ने हामीले पनि सोचेका छौँ। र यसकारण हाम्रो संस्थाको तर्फबाट सम्माननीय मुख्यमन्त्रीलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु। उहाँले हामीलाई यो संस्था रेजिस्ट्रेसन गर्नु, तिमीहरूले सबभन्दा पहिला तिमीहरूले संस्था रेजिस्ट्रेसन गर भनेर उहाँले पहिला हामीलाई भन्नुभएको थियो। भन्नुभए अनुसार जस्तो हामीले एप्रोच गऱ्यौँ, इमिडिएट उहाँकोमा फाइल पुग्यो, उहाँले एप्रुभ गरिदिनु भयो। हामी यसको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ। अनि संस्थाको तर्फबाट सम्पूर्ण मिडियाकर्मीलाई मेरो आन्तरिक हृदयबाट एकदमै धन्यवाद भन्दै मेरो समय नभएकोले म मेरो आफ्नो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।